जसरी येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यसरी नै तपाईँ र मैले चाहिँ हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई प्रेम गर्नुपर्छ। आमेन। हामीहरू पापी छँदै गर्दाखेरि उहाँ हामीहरू मर्नुपर्ने थियो, हामीले दुःख भोग्नुपर्ने थियो। त्यो दुःखको सट्टामा उहाँ मर्नुभयो र उहाँले हामीलाई अगापे प्रेम गर्नुभयो। आमेन। त्यसरी यहाँ बाइबलले भनेको छ कि एक अर्कालाई त्यसरी नै प्रेम गर भनेको चाहिँ आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइलाई, आफ्नो दाजुभाइलाई प्रेम गर भनेको छ। हामी सबैलाई प्रेम चाहिन्छ, हो कि होइन? बालकदेखि वृद्धलाई, हामी प्रत्येकलाई, जवानलाई पनि हामीलाई, मण्डलीलाई, पास्टरलाई प्रेम चाहिन्छ, चाहिँदैन? चाहिन्छ। किन मानिसहरू नि डिप्रेसनमा गएको, किन मानिसहरू चाहिँ नि बाटोमा रोडमा गएको भन्दा नि प्रेम नपाएको कारणले पनि हो। एकमा प्रेम, परिवारको प्रेम नभएको कारणले गर्दाखेरि मानिसहरू रोडमा गइरहेको हुन्छ। कतिजना व्यक्ति चाहिँ आफ्नो आफ्नो छोराछोरीले चाहिँ बाबाआमालाई प्रेम नगरेर बाबा आमा चाहिँ रोडमा गइरहेको देख्छौँ हामीहरू यो देशमा चाहिँ। त्यसै कारण यो प्रेम चाहिँ भनेको चाहिँ नि प्रेममा ठुलो शक्ति छ प्रिय हो। प्रेम भनेको चाहिँ ठुलो शक्ति हो, शक्ति हो। प्रेमले चाहिँ नि हो, प्रेममा चाहिँ विजय छ। त्यसै कारण तपाईँ र म चाहिँ एकदम यो प्रेममा चाहिँ अति महत्त्वपूर्ण हुनुपर्ने जरुरी छ। आमेन। मण्डलीलाई प्रेम चाहिन्छ, चाहिँदैन? चाहिन्छ। हेर्नुहोस् त, मण्डलीलाई प्रेम चाहिन्छ, प्रत्येकलाई प्रेम चाहिन्छ। प्रेम बिना हामीहरू कोही पनि बाँच्न सक्दैनौँ। आमेन। त्यसै कारण यहाँ बाइबल स्पष्ट भनेको छ कि यूहन्ना 15:12 भन्छ कि जसरी यीशुले प्रेम गर्नुभयो त्यसरी प्रेम गर भन्नुभएको। यूहन्ना पुस्तक 13:34 एन्ड 35मा यसरी लेखेको छ कि नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। यदि तपाईँ र म नि यीशुको चेला हो भने, यदि तपाईँ र म चाहिँ यीशुको भक्त हो भने, यीशुको परिवार हो भने, यीशुको सन्तान हो भने चाहिँ नि तपाईँ र मैले आफ्नो परिवारलाई, मण्डलीलाई, आफन्तलाई, दाजुभाइलाई यीशुले जस्तै प्रेम गर्नुपर्छ। आमेन। पहिलो यूहन्ना 4:20 भनेको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्ना भाइलाई घृणा गर्छ भने त्यो झुट हो, किनकि आफूले देखेको आफ्ना भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। यहाँ बाइबलले पहिलो यूहन्ना 4:20 स्पष्ट भनेको छ कि तपाईँ र मैले यदि तपाईँ र मेरो छिमेकीलाई, तपाईँ र मैले तपाईँ र मेरो मण्डलीलाई, आफ्नो छेउको मण्डलीमा आएको आफूसँग सेवकाई गर्ने व्यक्तिलाई, आफूसँगै अहिले भर्खरै परमेश्वरलाई प्रशंसा दिने व्यक्तिलाई, तपाईँको बुबालाई, तपाईँको आमालाई, तपाईँको दाजुलाई, तपाईँको दिदीबहिनीलाई प्रेम गर्दैन भने नि बाइबलले स्पष्ट भनेको छ कि परमेश्वरलाई प्रेम गर्छ भन्नु चाहिँ नि झुट हो अरे। हेर्नुहोस् त, झुट हो। त्यसै कारण तपाईँ र मलाई प्रेमको अति खाँचो छ। प्रेम अति महत्त्वपूर्ण कुरा हो। प्रेममा शक्ति छ। आमेन। म परमेश्वरलाई प्रेम गर्छु, म मण्डली जान्छु। म परमेश्वरलाई प्रेम गर्छु, म दसौँ दिन्छु। म परमेश्वरलाई प्रेम गर्छु, त्यसकारण म आराधना गर्छु। म परमेश्वरलाई प्रेम गर्छु, म सेवकाई जान्छु। म परमेश्वरलाई प्रेम गर्छु, म बाइबल पढ्छु। तर हामी आफ्ना भाइलाई चाहिँ नि, आफ्नो परिवारलाई, भाइलाई चाहिँ प्रेम गर्दैन भने त्यो चाहिँ झुटो हो। तपाईँ र मैले चाहिँ नि मण्डलीमा आएर म परमेश्वरलाई प्रेम गर्छु र मण्डलीमा आएको हुँ, परमेश्वरलाई प्रेम गर्छु, म आराधना गरेको हो भन्छु, तर आफ्नो भाइलाई चाहिँ प्रेम गर्दैन भने प्रिय हो, त्यो चाहिँ परमेश्वर वचनले के भनेको छ भने झुटो भनेको छ। कसरी आफूले देखिरहेको भाइलाई, आफ्नो देखिरहेको बहिनीलाई, आफूले देखिरहेको चाहिँ साथीलाई, आफ्नो देखिरहेको बुढीलाई, बुढालाई चाहिँ प्रेम गर्दैन भने नदेखे परमेश्वरलाई प्रेम गर्छ भने त्यो चाहिँ असम्भव कुरो हो। त्यसै कारणले गर्दाखेरि यहाँ बाइबल स्पष्ट भनेको के भनेको छ भने यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो भनेको छ। हेर्नुहोस् है, तपाईँहरू मैले जति नै यो चर्चमा आएर चाहिँ तपाईँले आराधना प्रशंसा परमेश्वरलाई दिउँ, तर तपाईँले चाहिँ आफ्नो साथीलाई, आफ्नो छेउकोलाई चाहिँ घृणा गर्छ, हेला गर्छ भने नि त्यो परमेश्वरलाई महिमा दिएको हुँदैन। परमेश्वर त्यो चाहनुहुन्न, किनकि परमेश्वर सारा संसारको मालिक हुनुहुन्छ। उहाँले तपाईँको व्यवहार कस्तो हुन्छ तपाईँलाई थाहा हुन्छ र एकजना परमेश्वरलाई थाहा हुन्छ। आमेन। मैले कुन तरिकाले यो वचन प्रचार गर्छ भने नि तपाईँलाई थाहा छैन, मलाई थाहा छ, एकमा परमेश्वर थाहा छ। आमेन। चङ्गाइको वरदान होला, प्रचार गर्ने वरदान होला, चङ्गाइ वचन स्पष्टसँगले बोल्ने शक्ति होला, त्यो तपाईँलाई त्यो तपाईँको गिफ्ट होला। तर तपाईँले यदि भाइलाई चाहिँ प्रेम गर्दैन भने, परिवारलाई प्रेम गर्दैन भने नि प्रिय हो, त्यो शक्तिको काम लाग्दैन, त्यो शक्तिहीन हुन्छ त्यो प्रिय हो। किनभने बाइबलले भनेको छ त्यो झुटो भनेको छ। आफ्नो छेउको बुढी आमालाई चाहिँ प्रेम नगरेर चाहिँ परमेश्वरलाई प्रेम गरेको छु भन्नु चाहिँ त्यो चाहिँ झुटो हो, त्यो चाहिँ झुटो हो, त्यो स्वार्थको कुरो हो। धनीलाई पनि चाहिन्छ प्रेम, गरिबलाई पनि चाहिन्छ, महान व्यक्तिलाई पनि चाहिन्छ, पास्टरलाई पनि प्रेम चाहिन्छ, वक्तालाई प्रेम चाहिन्छ, जोसुकै होस् परमेश्वर सृष्टि भएको व्यक्तिहरूलाई प्रेम चाहिन्छ। किनकि परमेश्वरले प्रेम गर्नुभयो। सबैभन्दा परमेश्वर, तपाईँलाई थाहा छ सबैभन्दा पहिला परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो। सबैभन्दा प्रेम गर्नुभयो। परमेश्वरले सबैभन्दा पहिला गरेको काम संसारमा चाहिँ प्रेम हो। हालेलुया। यो कुरा बुझ्नु तपाईँले बुझ्नुपर्छ। तर तपाईँहरू म चाहिँ स्वार्थ भइपरिहाल्छौँ। अलिकति जान्ने भयो भने यो त नजान्ने, म त जान्ने। हेर्नुहोस् त, त्यो चाहिँ झुटो प्रिय हो। त्यो चाहिँ परमेश्वरको नजरमा त्यो चाहिँ नसुहाउने कुरो हो। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ प्रेम गर्नु अति जरुरी छ। आमेन। जसको हृदयमा चाहिँ नि कठोर हृदय छ नि प्रिय हो, त्यसले परमेश्वरलाई चिन्दैन अरे। जहिले डाह मात्रै गरिबस्छ, खालि के जहिले त्यो अर्को व्यक्तिलाई रिस मात्रै गरिबस्छ, डाह रिस घमण्ड मात्रै गरिबस्छ, त्यस्तो व्यक्तिले नि त्यसको प्रेम भएको भावना नभएको व्यक्तिले परमेश्वरलाई चिन्दैन भनेको छ यहाँ बाइबलमा। किनकि परमेश्वर को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो प्रेमको हृदय हुनु अति जरुरी छ। आमेन। कहिले पनि शैतानबाट चाहिँ प्रेम आउँदैन। शैतानबाट के आउँछ? डाह, रिस, विरोध, होइन, घमण्ड, खालि अर्कालाई आरिस गर्ने पन छ नि, के अरे जो व्यक्तिसँग, त्यो चाहिँ शैतानबाट आएको हो। जसले रिस मात्रै गर्छ, अर्काको के अरे अर्काको घरमा के राम्रो भएको देख्यो त्यसलाई रिस उठ्ने, डाह हुने, आइस लाग्ने, होइन, झगडा मात्रै गरिरहने व्यक्ति चाहिँ कहाँबाट आएको? त्यस्तो चाहिँ के अरे शैतानबाट हो। तपाईँ र मलाई प्रेमको हृदय छ भने तपाईँ र म त्यो चाहिँ परमेश्वरबाट हो। त्यो चाहिँ परमेश्वर रहन्छ अरे। परमेश्वर रहन्छ भनेको चाहिँ यहाँ बाइबलले स्पष्ट भनेको छ। त्यो चाहिँ परमेश्वरमा रहने व्यक्तिले मात्रै उसको हृदय। तपाईँ र मसँग नि यदि तपाईँ र मसँग त्यो प्रेमको हृदय छैन भने नि त्यो चाहिँ तपाईँ र मैले नि काट्नुपर्छ यीशुको नाउँमा। प्रिय हो, हृदयमा चाहिँ तपाईँलाई जहिले पनि डाह मात्रै आउँछ, आइस मात्रै आउँछ, घमण्ड मात्रै आउँछ, आफूलाई विरोध गर्नु मात्रै आउँछ, अर्कोको खालि कुरा काट्नु मात्रै आउँछ, अर्कालाई खालि नराम्रो कुरा भन्नु मात्रै आउँछ भने तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ प्रिय हो। किनकि त्यो चाहिँ शैतानबाट हो। किनकि यहाँ बाइबलले भनेको छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ अरे। जो परमेश्वरमा रहँदैन, जो प्रेममा रहँदैन परमेश्वरमा रहँदैन। तपाईँ र म चर्चमा आएर पनि नि प्रिय हो, प्रेमको भावना छैन भने चाहिँ त्यो चाहिँ यहाँ आएर बित्थामा आएर यहाँनिर 2 घन्टा यहाँ बसेको व्यर्थ हो, काम न काजको भई पठाउँछौँ। त्यस कारणले तपाईँ र मेरो हृदयमा प्रेम चाहिन्छ। हालेलुया। परमेश्वरको देखिसी गर भने चाहिँ उहाँको नक्कल गर, उहाँ जस्तै हौ भनेको क्या। जसरी परमेश्वरको स्वभाव थियो तपाईँ र मसँग नि, जब क्रिस्टलाई पाएर पनि परमेश्वरको जस्तो स्वभाव भएन भने तपाईँ र म जति नै बाइबल पढौँ नि प्रिय हो, जति नै प्रार्थना गरौँ त्यो चाहिँ सुनाइ हुँदैन। किनकि तपाईँ र मैले परमेश्वरको देखिसी गरेकै हुँदैनौँ। परमेश्वर जस्तो हामीले काम गरेकै हुँदैन। तपाईँ र जस्ट चर्चमा आउने र चर्चमा आएर बस्ने काम मात्रै गरेको हुन्छ। आएर देख्दा चाहिँ यो चाहिँ विश्वासी हो भन्ने मात्रै हुन्छ, तर परमेश्वरको नजरमा चाहिँ तपाईँहरू म चाहिँ नसुहाउने व्यक्ति भइरहेको हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ घृणा गरिरहेको हुन्छ र घृणा गरेको व्यक्तिले कसले गरेको प्रार्थना, उसले गरेको आराधना चाहिँ सुनाइ हुँदैन। किनकि तपाईँ र मैले चाहिँ परमेश्वरले जसरी प्रेम गर्यो त्यसरी प्रेम गर्नु अति जरुरी छ। आमेन। विश्वासीको लागि ठुलो हतियार चाहिँ प्रेम हो। विश्वासीले प्रेम गर्नु जान्नुपर्छ।
आफूसँग भएको साथीलाई प्रेम गर्नु जान्नुपर्छ। छेउको एउटा बुढी बोजूलाई हामीले प्रेम गर्नु जान्नुपर्छ। सानो नानीलाई प्रेम गर्नुपर्छ। प्रेमद्वारा तपाईँ र मैले नि बालकलाई काम लायौँ भने काम टेर्ने काम गर्छ प्रिय। तर हकार्यो भने टेर्छ? टेर्दैन, टेर्दैन प्रिय। नानीहरूले, बुद्धि भएको नानीहरूले, मसिनो 7-8 वर्ष नानीहरूलाई मायाले प्रेमद्वारा तपाईँ र मैले काम लगायो भने नि खुरुक्कै काम गर्ने थाल्छ कि उहाँलाई थाहा हुन्छ कि मलाई प्रेम गरेर भनेको भनिकन। र तपाईँ र मैले झर्केर बोल्यो भने अब मान्छ? मान्दैन, कसैले मान्दैन, नानीलाई त मान्दैन, हामी मान्छेलाई मान्दैन भने चाहिँ तपाईँ र मैले चाहिँ प्रेम अति जरुरी छ। प्रेम नभएको कारणले घरमा झगडा भइरहेको छ, प्रेम नभएका कारणले भत्किरहेको छ प्रिय हो, देश बिग्रिरहेको छ, मण्डली बिग्रिरहेको छ, प्रेम छैन प्रिय हो। तर यहाँ के भन्छ बाइबलले? परमेश्वरको देखिसी गर भनेको छ। अब देखिसी त हामीले जब यीशु ख्रीष्टलाई पाएर पनि त्यस दिनदेखि तपाईँ र मैले चाहिँ परमेश्वर जस्तो देखिसी गरेनौँ भने, प्रेम गरेनौँ भने त्यो चाहिँ विश्वास गरेको बेकार हो। जब तपाईँ र म प्रेममा चल्छौँ नि प्रिय हो, हाम्रा प्रार्थना सुनाइ हुन्छ। जब तपाईँ र म प्रेममा चल्न थाल्छौँ, तपाईँ र मेरो प्रार्थना शक्तिशाली हुन्छ। आमेन। परमेश्वरले दिएको प्रेम तपाईँसँग छैन भने कसरी चाहिँ तपाईँ र म चाहिँ विश्वासमा दरिलो भएर हामीहरू चाहिँ परमेश्वरको महिमा दिन सक्छौँ? सक्दैनौँ प्रिय हो। किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अघि हामी कहाँ हेरेको छौँ? पहिलो यूहन्नाको पुस्तकमा हामीले हेरेको छौँ, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। र प्रेमको भावना तपाईँ र ममा चाहिँ छैन भने प्रिय हो, त्यो चाहिँ तपाईँहरू प्रार्थना सुनै नभएको, तपाईँले गरेको आराधना सक्सेस नभएको कारण चाहिँ यस कारणले हो प्रिय हो। अनि कसरी प्रेममा बलियो, जब तपाईँहरू प्रेममा बलियो हुने हो भने चाहिँ तपाईँहरू मसँग प्रेमको भावना हुनु जरुरी छ। साथीलाई घृणा गरिरहेको छ, ए यो झत्ते बुढा, यो झत्ते भनिरहेको छ र परमेश्वरलाई चाहिँ प्रशंसा दिइरहेको छ, वचन प्रचार गरिरहेको छ। त्यो चाहिँ नि कसले सुन्छ? परमेश्वरले होइन, मात्रै शैतानले सुन्ने काम गर्छ। त्यो चाहिँ शैतानले सुन्ने काम गर्छ। डारिसीहरू चाहिँ कहाँबाट आउँछ अरे? शैतानबाट मात्रै प्रिय हो। जब तपाईँहरू पनि तपाईँ प्रार्थना शक्तिशाली हुनु चाहनुहुन्छ भने तपाईँहरू मैले तपाईँहरू प्रेममा चल्नु जरुरी छ प्रिय हो। त्यसै कारणले प्रेम शक्ति छ, प्रेममा शक्ति छ प्रिय हो। तर शैतान चाहिँ नि कहिले पनि चाहँदैन तपाईँहरूमा प्रेममा चलेको, प्रेममा जिएको, हेर्नुहोस्, प्रार्थना गरेको होइन, आफ्नो पास्टरलाई प्रेम गरेको चाहन्छ? शैतान चाहँदैन। किनकि शैतान चाहिँ नि त्यो चाहिँ गिरेको व्यक्ति हो, त्यो चाहिँ स्वर्गबाट खसेको व्यक्ति हो, उहाँ जस्तै भएको चाहन्छ। त्यसै कारणले गर्दाखेरि नि मण्डलीलाई के भन्न थाल्छ भने नि, प्रेम नगर, प्रेम नगर, विरोध गर, विरोध गर, विरोध गर, किनकि त्यो त यस्तो भयो त, त्यो त्यस्तो भन्ने उसको मनमा त्यो हाल्ने काम गर्छ। त्यो र त्यो व्यक्तिहरू बोल्ने काम गर्छ प्रिय हो। र तपाईँहरू पनि विश्वास बलिलो, दरिलो, प्रार्थना शक्तिशाली तपाईँ र मेरो चाहिँ हो होइन, वचन चाहिँ के अरे वचनहरू शक्तिशाली हुनु भएको चाहनुहुन्छ भने तपाईँहरू म चाहिँ प्रेममा चल्नु र परमेश्वर रहनु जरुरी छ। आमेन, हालेलुया। त्यही कारण तपाईँहरू म चाहिँ प्रेममा चल्नु अति जरुरी छ। प्रेम भनेको कुरा तपाईँहरू मैले नि हृदयमा फिट टु फिट राख्नुपर्छ। फिट टु फिट भनेको नि पहिला टु पहिला राख्नुपर्छ, हामीले स्टेप स्टेप राख्नुपर्छ। प्रेम भनेको चाहिँ प्रेम छैन भने के त्यही हो, फ्यामिली भाताभुङ्गा भक्तिको कारण त्यसरी हो, आफन्तहरू भक्तिको कारण यसरी चाहिँ हो। प्रेम छैन नि प्रिय। प्रेम नभएपछि प्रेम कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। त्यही कारणले प्रेम हुनु अति जरुरी छ प्रिय। प्रेम चाहिँ बुझ्नुभयो? यस्तो व्यक्तिलाई प्रेम हुन्छ। होमलेसलाई पनि प्रेमै चाहिन्छ र के अरे राजालाई पनि प्रेमै चाहिन्छ, संसारमा मान्छेलाई प्रेम चाहिन्छ, मण्डलीलाई प्रेमै चाहिन्छ, पास्टरलाई प्रेम चाहिन्छ, चाहिन्छ प्रेम, मण्डलीलाई प्रेम चाहिन्छ। पास्टरको प्रेम कसलाई चाहिन्छ? मण्डलीलाई चाहिँदैन? चाहिन्छ नि। अनि मण्डलीलाई, पास्टरलाई पनि त मण्डलीको प्रेम चाहिन्छ नि त, मण्डलीको प्रेम चाहिँ पास्टरलाई पनि चाहिन्छ। अनि मण्डलीलाई, पास्टरलाई मण्डलीको प्रेम चाहिँ कसरी गर्ने भने उहाँलाई प्रार्थना गरेर, जहिले पनि प्रार्थना गरेर प्रेम गर्नु तपाईँलाई तरिका दिएर मात्रै उहाँ गएर जय मसीह पास्टर बाउ भनेर चाहिँ त्यो के अरे त्यो लेखेर तार्न मात्रै चाहिँ नि त्यो प्रेम गरेको हुँदैन। तपाईँ र मैले जयमसीह चाहिँ गरेँ, तर भरे लास्टमा उसको विरोध गरिरहेको छ भने त्यो महिमा भयो परमेश्वरको, त्यो प्रेम भयो, परमेश्वरको प्रेम भयो, भएन प्रिय हो। तपाईँ र मैले प्रार्थना हरेकचोटि चाहिँ पास्टरलाई, आफ्नो चर्च अगुवा के अरे अगुवाहरूलाई चाहिँ तपाईँ र मैले प्रार्थना गर्नु अति जरुरी छ। त्यो चाहिँ परमेश्वरको स्वभाव हो, त्यो चाहिँ परमेश्वरको नक्कल हो प्रिय हो। तर हामी के गरी पठाउँछौँ? विरोध पो गरी पठाउँछौँ, डाहा पो गरी पठाउँछौँ, होइन नि प्रिय हो। डाहा गर्नु चाहिँ त्यो चाहिँ हाम्रो परमेश्वरबाट परमेश्वरको नक्कल होइन, त्यो चाहिँ शैतानको नक्कल हो। त्यसै कारण तपाईँ र मैले प्रेम भन्ने कुरो चाहिँ तपाईँ र मैले नि फिट टु फिट राख्नुपर्छ, फिट टु फिट। सुत्दा बस्दा हिँड्दाखेरि नि चाहिँ हामीले त्यो सम्झिनुपर्छ। किनकि किन मान्छेको घरमा के मान्छेहरूको घरमा चाहिँ कुनै परिवार चाहिँ पुरा के अरे राम्रो परिवार हुन्छ, त्यो घरमा प्रेम झुल्केको हुन्छ प्रिय। त्यो परिवारमा चाहिँ त्यो परिवार चाहिँ प्रेमले भरिएको परिवार हुन्छ र त्यो घरमा चाहिँ राम्रो हामीहरू देख्छौँ। तर आफ्नो परिवारमा किन नराम्रो देखेको भने चाहिँ नि प्रेमले भरेको छैन नि त प्रिय हो। प्रेम नभरेपछि नि काम लाग्दैन, परिवारै काम लाग्दैन। त्यसै कारण प्रेम झुक्नुपर्छ। तपाईँ र मेरो छोराछोरी के अरे भनेको नटेर्दै होला, बिग्रेको होला, तपाईँको छोराछोरीले नि जाँडसी खाँदै होला, तर प्रेम गर्नुहोस् त। प्रेमले चाहिँ नि तान्छ। प्रेमले के गर्छ? प्रेमले चाहिँ नि भक्तिको परिवारलाई बनाउने काम गर्छ, जोड्ने काम गर्छ प्रिय हो। त्यसै कारण तपाईँ र मैले प्रेम गर्नु अति जरुरी छ। आमेन। तपाईँ र मेरो भाइले नि प्रेम गरोस् कि नगरोस्, तर तपाईँहरूको मेरो हृदयमा के हुनुपर्छ भने नि, मेरो परमेश्वरले चाहिँ मलाई प्रेम गर्नु भएको छ, उहाँले चाहिँ मलाई महान रीतिले प्रेम गर्नुभएको छ, परमेश्वरले चाहिँ मलाई चाहिँ होइन महान रीतिले शक्तिशाली रीतिले प्रेम गर्नुभएको छ भने तपाईँ र मेरो हृदयमा चाहिँ गर्व गर्नु अति जरुरी छ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ। आमेन। चर्चले नै प्रिय हो, प्रेम गर्छ नगरोस्, चर्च आउनु नछोड्नुहोस्। चर्चको मण्डलीले नि प्रिय हो, तपाईँलाई मलाई घृणा गर्दैछ भने पनि तपाईँहरू चाहिँ चर्च आउनु नछोड्नुहोस्, किनकि परमेश्वरले प्रेम गर्नुभएको छ। उहाँले चाहिँ प्रेमको के अरे शक्ति तपाईँ र मसँग खनाइदिनु भएको छ। कसद्वारा? पवित्र आत्माद्वारा। त्यसै कारण तपाईँ र म चाहिँ नि निराश हुने कामै छैन प्रिय हो। तपाईँहरू जब तपाईँहरू परमेश्वरमा हिँड्नु चाहनुहुन्छ भने चाहिँ नि यो कुरा तपाईँलाई मैले बुझ्नु जरुरी छ। हेर्नुहोस्, किनकि बाइबलले भनेको छ रोमी 5:5 चाहिँ उहाँ चाहिँ पवित्र आत्माद्वारा प्रेम चाहिँ तपाईँ र मलाई हामीमाथि खन्याइदिनु भएको छ। स्वर्गदूतहरूको भाषा बोल्ने तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइझ्याइ गर्ने झ्याली जस्तो मात्र हुन्छु अरे। हेर्नुहोस् न, तपाईँ र मसँग नि, तपाईँ र मैले परमेश्वरले दिएको वरदान होला, चङ्गाइको वरदान होला, तपाईँसँग वचन प्रचार स्पष्टसँग बोल्ने वरदान होला, तर तपाईँसँग नि तपाईँ र मेरो चाहिँ हृदयमा नि प्रेम छैन भने प्रिय हो, कामै लाग्दैन। यहाँ बाइबलले स्पष्ट भनेको छ, पहिलो कोरिन्थीको पुस्तक 13:1-3 यहाँ लेखेको छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो वरदान, यति वरदानलाई तपाईँ र मैले दरिलो बनाउने हो भने, बचाउने हो भने चाहिँ तपाईँ र मेरो वरदानलाई तपाईँ र मसँग वचनद्वारा परमेश्वरको काम हुनु भएको चाहनुहुन्छ भने तपाईँ र मसँग प्रेम हुनु जरुरी छ। आमेन। किनकि प्रेम छैन भने यो केही होइन अरे। त्यसै कारणले गर्दाखेरि प्रेम अति महत्त्वपूर्ण हो, प्रेममा शक्ति छ। त्यसै कारणले गर्दा तपाईँ र मैले प्रेमको कुरो शब्दलाई बुझ्नु जरुरी छ। आमेन। प्रेम कहिले अन्त्य हुँदैन। आमेन। के अरे? प्रेम चाहिँ कहिले पनि अन्त्य हुँदैन भनेर यहाँ पहिलो कोरिन्थी 13:8 यहाँ स्पष्ट भनेको छ। प्रेम चाहिँ कहिले पनि अन्त्य हुँदैन। त्यस कारण तपाईँ र मलाई प्रेम चाहिन्छ भन्नु कारण यसरी चाहिँ हो प्रिय हो। कहिले पनि प्रेमको भावना चाहिँ तपाईँ र मेरो हृदयदेखि हटाउनु हुँदैन। प्रेमले तपाईँ र मेरो परिवारलाई बनाउने काम गर्छ। प्रेमले तपाईँ र मेरो सम्बन्धलाई बनाउने काम गर्छ।